चरङ्गेदेखि गायक चन्दन बोहराको यो सुटिङ सकिएसँगै यहाँ के कस्तो लाग्यो प्रतिक्रिया दिनको लागि म सोध्दैछु। हाम्रो बरेङ गाउँपालिका बाटाका चोरमा सँगै हाँसेर खेलेर सँगै सहकार्य गरेको मित्र चन्दन बोहरालाई आफ्नो गीत सुटिङबारे के कस्तो लाग्यो प्रतिक्रिया दिनको लागि म क्वेसन गर्छु। के कस्तो लाग्यो तपाईँको यो गीतलाई सुटिङमा?
सर्वप्रथम मेरा देश विदेशमा हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अहिले विष्णु बस्नेतको गीत गाएको छु। उहाँको गीत अब मैले अहिले भर्खर गाइरहेको छु। आज सुटिङ भएको छ। अब केही दिनपछि म युट्युबमा अपलोड गर्छु, उहाँले हेर्नुहुन्छ। यसको उत्तर उहाँले नै दिनुहुन्छ, मैले दिनु पर्दैन। मैले मेरो कर्तव्य मैले गरिरहेको छु।
यो गीत जुन तपाईँले आज सुटिङ सम्पन्न गर्नुभयो त्यो गीत कुन च्यानलबाट आउँछ भनिदिनु पर्यो तपाईँले है?
यो च्यानल आउँछ अब त हजुरले चन्दन बोहरा परमिसा थामी सर्च गरेर हेर्नुभयो भने कुन युट्युबबाट आउँछ त्यतिखेर थाहा हुन्छ। अहिले मैले त्यो भन्न अलि सकिनँ।
के कस्तो लाग्छ यो गीत? एकदमै शब्द त मार्मिक छ, मैले सुनिहालेँ। तपाईँलाई के कस्तो लाग्छ यो गीत?
म त्यस्तो शब्दको भावुक छैन, किनकि म धेरै दुःख पीडाहरू गरेर आएको मान्छे। मलाई कुनै शब्दको त्यति मलाई भारी लाग्दैन। जो भेटायो त्यस्तै गाउने तरिका छु। मैले दुःख गरिरहेको छु, मेरो दुःखमा पनि समेटिएका हुन्छन् गीतहरू। कहीँ मलाई परेको होला, कहीँ नपरेको होला। आगामी दिनमा यो गीत आएपछि हजुरले नै आफै सुनेर त्यसको प्रतिक्रिया आफै दिनु होला भन्छु।
ल धन्यवाद हजुरलाई। मैले एकदमै राम्रो सुझाव पाएँ। म आफू यही गीतको गायिका शर्मिलासँग सोध्न चाहन्छु। परमिसा, सरी परमिसा है।
नमस्ते सबैजनालाई। देश हुनुहुन्छ विदेश हुनुहुन्छ, मलाई प्रमिसा थामी भनेर चिन्नुहुन्छ, नचिन्नुहुने सबैजनालाई फेरि पनि नमस्ते भन्न चाहन्छु।
यो गीतको सुटिङ कस्तो लाग्यो त? आज सम्पन्न भएको छ चरङ्गेमा, तपाईँलाई के कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो भन्नुपर्छ। अब कहाँ म रामेछाप, मेरो घर चाहिँ रामेछाप हो। अनि यता चरङ्गे बुटवलसम्म आइपुग्दा खुसी नै लाग्यो, रमाइलो भइरहेछ। तर अलिकति गर्मी चाहिँ गर्मी छ है।
ल विशेष धन्यवाद, सफलताको शुभकामना दिन चाहन्छु। र यसै गीतको मोडल हुनुहुन्छ, हाम्रो मोडललाई सोध्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ अनमोल मगर। आज यस देवदह छ चरङ्गेमा सुटिङको कार्यक्रममा आउँदा एकदम खुसी लागेको छ होइन। प्रायःजसो दिदीभाइ तथा दाजुभाइहरूले त मलाई चिन्नुहुन्न। म अहिले यो युट्युबमा छाएको भने अब हालचालै हो, धेरै भएन, तैपनि अब कतिपयले चिन्छ, कतिपयले चिन्नुहुन्न। आज यस बुटवलको यस देवदह छ यस चरङ्गेमा आउँदा एकदम खुसी लागेको छ। कता कता गर्मीले पनि सताइरहेको छ है, त्यो त सबैलाई थाहा भएको कुरा हो। सुटिङमा आएर सुटिङमा बस्न पाउँदा रमाउँदा एकदम खुसी लागेको छ।
ल धन्यवाद। यसै गीतमा यही सुटिङमा अहिले भर्खरै सहकार्य हुनुहुन्छ, उहाँलाई सोध्छु के कस्तो लागेको छ यो सुटिङ बारेमा केही भनिदिनुहोस् त।
नमस्ते। मलाई भन्ने आउनु के के भन्ने हो?
नाम
मेरो नाम रोशनी सारू। अनि के भन्ने?
रोशनी सारू, यो गीतमा सुटिङ गर्न पाएँ, सहकार्य हुन पाएँ, मेरो सौभाग्यको कुरा हो, एकदमै राम्रो लाग्यो भन्नु न।
यो गीतमा सहभागी हुन पाउँदा मलाई एकदमै खुसी लाग्यो। अनि
ल धन्यवाद।
सबैले हेरेर साथ
सबैलाई हेरेर साथ अनिवार्य नै दिनुहुन्छ। यही गीतको अथवा यही गायक चन्दन बोहराको छोरी हुनुहुन्छ उहाँ होइन?
किन मर्डर छोरी नभन्नु
छोरी अथवा यही गीतको सहकार्य गर्नुभएको छ। ल उहाँलाई सोध्न चाहन्छु। ल
नमस्ते, मेरो नाम स्नेहा बोहरा। अनि म चाहिँ यो गीतमा अभिनय गर्न पाउँदा म धेरै खुसी छु। अब पहिलो गीत हो, सफलता प्राप्त हुँदै जाओस्। धन्यवाद।
ल मेरो तर्फबाट नि सफलताको शुभकामना। र यही गीतको मोडल उहाँलाई सोध्न चाहन्छु के कस्तो लाग्यो आजको यो सुटिङ, के कस्तो लाग्यो बुटवल चरङ्गे?
नमस्ते सबैजना दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई होइन। एकदम खुसी लाग्यो, नयाँ ठाउँ कहिले पनि नआएको ठाउँ आइयो। बुटवलको चरङ्गे भन्ने ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो। सोचेको थियो कि अलिकति होला कस्तो हुन्छ नि, अलि शीतल नै होला भनौँ न, गर्मी छैन होला भन्ने लागिरहेको थियो, तर अलिअलि गर्मी रहेछ, हामी वहाँ बसेर होला।
अनि मेरो
काठमाडौँमा धेरै चिसो छ नि त, त्यही भएर चिसोमा आज तातोमा आउँदै हुनुहुन्छ, आफ्नो ख्याल राख्नु होला।
धेरै चिसो त होइन, आजभोलि नि काठमाडौँमा घाम लागिरहेछ, अलि चर्को नै छ मौसम, अलि जस पानी परे भए हल्का शीतल हुन्थ्यो भन्ने आश थियो, भएन। त्यही पनि अब ठिकै छ, सुटिङ राम्रोसँग गरियो, भ्याइयो, खुसी लाग्यो। हाम्रो सम्पूर्ण टिमहरू सबैजनाले साथ दिनुभयो, खुसी लाग्यो। सायद गर्न सकिन्न कि भन्ने सोच थियो, जे सक्यो, सक्सेस भयो, खुसी लाग्यो। र सबैजना सम्पूर्णले हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला होइन, मन पर्यो भने सेयर पनि गरिदिनु होला।
ल, धन्यवाद छ तपाईँलाई, यत्तिकैमा टुङ्गाउन चाहेँ। र यसै गीतको चर्चित भनौँ, चर्चितै हो, मोडल फटा बटुवाको भूमिकामा निर्वाह गर्नुभएको छ, उहाँलाई सोध्न चाहन्छु, बुटोल चरङ्गेमा आएर यस गीतको सुटिङ सम्पन्न गर्नुभयो, तपाईँलाई के कस्तो लाग्छ?
हजुर नमस्ते सबैजनालाई। बुटोल चरङ्गेमा मेरो दोस्रोचोटि आइसकेँ म र आज हाम्रो चन्दन सर र परिमिसाको गीतमा अत्यन्तै रमाइलो भयो। यो ठाउँमा अलिकति गर्मी ठाउँ भए पनि हामी धेरै व्यक्तिहरूले भूमिका निर्वाह गरेर यो गीतलाई सफल सुटिङ गर्न पाइयो। एकदमै राम्रो छ। यहाँले यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णले यस गीतलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। एकदमै राम्रो भइरहेको छ, हेर्न नभुल्नु होला। हस्त, धन्यवाद।
सबैलाई धन्यवाद दिन चाहन्छु। मैले सबैबाट प्रतिक्रिया लिएअनुसार यही गीतमा म पनि सहकार्य गर्न पाएको छु, सौभाग्यको कुरा। फेरि पनि यस्तै सहकार्य गर्न पाऊँ र यस गीतको सफलतापूर्वक सगरमाथाको शिखरमा चुम्न पुगोस्। र यस सिपी च्यानलबाट म बोलिरहेको छु, तपाईँहरूले हेरेर मेरो परिचय त जीवन घरती हो है। मैले यस गीतमा सहकार्य गर्न पाएको छु, निकै नै खुसी लाग्यो। अब ठिकै छ, फेरि अर्को गीतमा सहकार्य गर्न पाऊँ भन्दै यस गीतको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, जय गीत।